आज चाहिँ हामी बाख्रामा गएर घाँस काटेर लिएर आएको हौँ। बा पछाडि मोटरसाइकल आयो। मैले नि घाँस ल्याएको छु। ए आमाले नि घाँस, ठुलो आमाले त घाँस र दाउरा दुइटै, आमाले नि घाँस र दाउरा दुइटै, मैले चाहिँ घाँस काट्छु। हामी चाहिँ अहिले घाँस काटेर घर जान लाग्यौँ। अनि हामी घर गएपछि हात खुट्टा धोएर खाना बनाएर खाने हो।
उता माइजूले बाख्रा चराउनु भयो।
त माइजूले बाख्राहरू चराउन लानुभयो। उहाँहरू बाख्रा पनि कति धेरै रहेछन्। अनि अहिले चाहिँ हामी बाटोमा जानु लाग्छौँ, हामी घर जानु लाग्छौँ। उता चाहिँ एउटा अङ्कल हुनुहुँदो रहेछ, पैसा ल्यायो भए त यो अङ्कलबाट किन्थेँ म खानेकुराहरू। को हो को रहेछ भनेर हेरेको त को रहेछ भन्दाखेरि एउटा दिदी हुनुहुँदो रहेछ। दिदी हो कि आन्टी हो म चिन्दिनँ। अनि यहाँ चाहिँ बाख्राहरू कति धेरै छन्, बाख्राहरू छन्। यहाँ घर बन्न लागेको रहेछ। ठुलाई घिसार्दै हिँड्नुभएको छ। मेरो चाहिँ पात खसेछ, पात पतङ्गा। माथि जा।
सखला है सखला भन्नु।
साइड साइड लगाउँ साइड। यहाँ चाहिँ अहिले बाटो राम्रो बनाएको छ, सजिलो भएको छ बाइक र स्कुटरहरू जानलाई, नत्र त कति नराम्रो थियो बाटो। हाम्रो घर चाहिँ उहाँ हो, ऊ हाम्रो घर चाहिँ यता उहाँतिर हो। धेरै टाढा छैन अब घर आउनलाई। यता हाम्रो 2 मिनटै पुगिन्छ यहाँ हाम्रो घर। हामी 2 मिनट पुगिन्छ घर। बाटो सजिलो भएको छ। अघि नै थियौँ। को हो चिन्दिनँ म।
नानी अरे कहिले हो?
त्यसैले अर्को अहिले कस्तो देखिएको छ घाँसको भारी बोक्दा। यता नि घाँस छ, यता नि घाँस छ, यता पनि घाँस छ, ए उता पनि घाँस र दाउरा दुइटै छ, यता नि घाँस र दाउरा दुइटै छ। ए उहाँ दुईवटा घाँस र दाउरा बाली, म चाहिँ घाँस बाली। दुइटै एउटै पोजिसनमा हुनुहुन्छ। यहाँ आमा हुनुहुन्छ, उहाँ त ठुलै हुनुहुन्छ। अब यो भिडियो ठुलो आमालाई पठाइदिने हो। ठुलै आमा, आमा घाँसको भारी लत्रेछन्। अब यी हाम्रो घर आउनु धेरै छैन, आइहाल्यो। त्यही हो, ऊ त्यो तौवा ऊ यो हाम्रो घर कुन भन्दाखेरि
को मरेछ महतको त? के अरे? को मरेछ महतको? किन? ओ दिपकले दाउरो लिएर निस्क्यो। कसले? दिपकले।
नमरिकन निकालेको नि हुनसक्छ त।
नमरिकन दाउरो निकाल्छ।
हो है बिचरा, को मरेछ त नि? यस्तो छ झन् त्यस्तो घाँसको भारी ल्याउने बेलामा अशुभ भएको।
होइन होला।
हजुर।
अहिले भर्खर हामी जाँदा थाहा छ। यदि उहाँ गयो भने हुन्छ। आज म त हाम्रो आमालाई देखेर,
आमा बालाई देखेर,
आमालाई देखेर आमा तल्ल त्यो रुखमा मरेको बगाएको अरे।
आमालाई?
आमा पानी भएछ आमा, यहाँ त पानी न छैन आमा भन्थ्यो अरे। मिलै मिलै समुद्र खोला सङ्लो त्यस्ता मान्छेहरू माछा मारेका अरे। त्यसै पखेटा हालेर के नबगाउने लुगा लाएर के नडुबाउने। राधे राधे त्यस्तो देखेको थिएँ।
आमाले खोला बगाएको पनि देख्नुभयो?
अँ, आमासित म पनि सँगसँगै छु, म मर्छु होला क्या अब। कति छिटो भारी पुर्याइसक्यो ठुल्याइले है।
के दाउरा हामीभन्दा ढिलो आउनुभएको, दाउरा नि घाँस पनि पुरै भ्याउनु उहाँले ठुली आइले।
काठी छ। ए, म त धन्न गरेको छु। मेरा उमेरकाल कसैले गरेको छैन मैले।
हजुरको उमेरकाललाई हजुर नै अब नगर्नु न त।
मेरो उमेर नगरेको छैन त नि मैले त।
म घाँस काटेर ल्याइदिन्छु।
सधैँ यहीँ बसेर घाँसै काटेर नि भएन, एक दिन काटेर भएन, समयलाई पुग्दैन।
अब ट्र्याक्टरबाट ल्याइदिन्छु नि त, 2 दिनलाई पुग्छ।
ल नि त।
ल, ट्र्याक्टरबाट घाँस।
नगरी काम पाइँदैन खाना साँझ र बिहान म त।
स्कुटर भएकोले कति त कर्दा पनि थियो, घाँस पनि त्यही ल्याउनु पर्ने थियो है।
आफ्नो घाँस जति भने नि थियो।
हो है, यो नि खान्थ्यो नि बाख्राको, यहाँ काट्न दिन्न नि।
विजयको आमा भइन् के अरे। पाखो हाम्रोभन्दा धेरै छ कि।
हो है। उता है हाम्रो घर चाहिँ। म चाहिँ बाटो बाटो जाँदिनँ, यताबाट नि जानु मिल्छ नि त हाम्रो घर। म त्यही हो कि कपडा सुकाएको। त्यो हो क्या हाम्रो घर त्यो। केही गाह्रो हुँदो रहेछ घाँस काट्न र बोक्नु त। घाँस काट्न नि मलाई आमाले सिकाउनु भयो कि पाखामा पाखामा। अब घर गएर घाँसको भारी राखेर, हात खुट्टा धोएर, खाना बनाएर, खाना खाएर कटुस। ठुलाभन्दा छिटो पुगिन्छ कि भनेको त ठुलो छिटो पुग्नु भयो क्या। यो है हाम्रो घर जाने बाटो चाहिँ। हाम्रो घर आयो, ठुलै त यही हुँदो रहेछ। This is our house. Look, this house.